यहाँ पहिलोचोटि हर्का साम्पाङको
पहिलोचोटि म चाहिँ यहाँ फर्स्ट पटक चाहिँ यो के अरे हर्का साम्पाङको के अरे यो
लिएर आएको।
श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क हेर्न आउँदैछु।
ए अँ
भ्रष्टाचार गर्नेलाई मात्रै मन पराउँछ कि यस्तो राम्रो काम गर्ने सोझो नेताहरूलाई प्रायः मन पराउँदैन नि त।
अँ
मिठो पानी मन
फापेर भोजपुर पुऱ्याउने भनिरहेको भएको
कहाँको यहाँको मिठो कि उहाँको मिठो यसो जाँचेर
दिङ्ला। उहाँ र यहाँको कहाँको मिठो रहेछ।
म त्यो फलाइचहरू पनि सबै काखै भन्छ हेर्दा यो ठ्याक्कै मुढा चिरेर बनाएको छ नि त।
ए हजुर। आहा।
यता चिसियानी भइरहेको छ भनेर, तर निकै नै पानी उ भयो क्या।
सोचेको पनि थिएन। तर अहिले यस्तो मन भन्दा चाहिँ गर्दा के नहुने रहेछ भन्ने कुरो।
अचम्मै भयो नि दिदी, यो सानो बोटमा पनि।
सानो बोटमा अचम्म होइन अनि त्यो,
ल हेर्नुहोस्, अम्बक फलेछ।
अनि कत्रो कत्रो ठुलोमा फलेको छ नि, सानो बोटमा अम्बक फलेको अचम्म होइन।
त्यही त। दिदीहरू कहाँबाट आउनुभएको?
म चाहिँ दिङ्ला भोजपुरबाट आएको।
ए भोजपुर, सडानन्द गाउँपालिका।
हजुर लासो
होइन त?
स्याहार
ए म पनि पुगेको छु नि त दिङ्ला।
हजुर, कुन कुन ठाउँ पुग्नुभयो? पानी दामी छ है यहाँ।
अँ यो पछि फिल्टर सिस्टमै हुन्छ कि यहाँबाट पिउन सकिने खालकै बन्दैछ।
आज यहाँ पहिलोचोटि हर्का साम्पाङको
पहिलोचोटि म चाहिँ यहाँ फर्स्ट पटक चाहिँ यो के अरे हर्का साम्पाङको के अरे यो
लिएर आएको।
श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क हेर्न आउँदैछु।
ए यो मतलब सुनिराख्नै भएको थियो होला तपाईँहरूले।
हेरेको प्रायः हेरिरहेको छु।
अँ कति फेसबुकमा कति आउँथ्यो होला होइन? अनि एकचोटि
हर्का साम्पाङ हिलोसरी भएको देखिरहेको छु,
हजुर एकचोटि जाउँ हेरौँ भन्ने भयो होला।
उता क्यामेरातिर हेर्दै भन्नु।
त्यही भएर आएको।
हजुर हो।
नहेरौँ क्या
अब यहाँ चाहिँ श्रमदान चौतारी हो दिदी, यो चाहिँ ढुङ्गै ढुङ्गाले बन्दैछ यहाँ पनि।
रमदान
त्यही मिनेट र यो के अरे यसलाई भन्छ के भन्छ सिप, सिप सिपमूलक ठाउँ रहेछ।
सिप हजुर।
अस्तितिर ढुङ्गा बोक्ने भनेको यहीँ हो।
ल
अँ यो पनि हो भनौँ न, यहाँ पनि हुँदैछ। सम्भव सायद अहिले मेयर साहब यता ढुङ्गै बोकिराख्नु भएको छ माथि।
यतिको हो र,
आज यतै हुनुहुन्छ।
अँ यो
यतिको सिप त अहिलेसम्म देखाएको थिएन होला कला, यसलाई भन्छ कला।
हजुर हो। अँ
यस्तो ढुङ्गा थिचेर है। अनि यो हर्का साम्पाङको कता पानी पनि लगेर खाउँ भने चिसो पानी,
ए त्यो त निकै माथि होला।
मिठो मिठो पानी।
अँ मिठो पानी। अनि विशेष यहाँ घुम्नैको लागि आउनु भएको थियो कि अरू केही काम विशेषले आउनु भएको थियो कि?
म चाहिँ घुम्नै भन्नुपर्छ, यो हेर्नैको लागि आएको।
ओहो
यता छोरी चेलीहरू हुनुहुन्छ।
हजुर। तपाईँहरू चाहिँ कताबाट?
अहिले पानबारीबाट थुप्रैचोटि भइसक्यो आएको
ए हजुर
म चाहिँ बाउ माइती परेँ, उहाँहरू चाहिँ
ढुङ्गा बोक्नु पनि
हजुर।
चेलीहरू पऱ्यो।
अँ हजुर।
उहाँहरू माइत आउनुहुन्न कि, अनि कोही कोही बेला म भेट्न आउँछु क्या।
अनि ए अँ माया लाग्छ।
छोरी चेलीको माया लाग्छ नि त।
ऊ यसरी हेर्नु न, कति मेहनत भन्दै हुन्थ्यो यहाँनिर यसरी उहाँहरूले ढुङ्गा बनाउनु कुट्दै हुनुहुन्छ त्यसलाई।
यो बुन्नलाई
यो बिरुवा चाहिँ पहिल्यै रोपिसक्यो कि पछि रोप्यो?
हजुर। पछि अहिले भर्खर भर्खरै
अनि हरियो जालिसकेको छ।
अँ त्यो ल्याएर राखेर
क्या राम्रो सिप।
हेर्नु त, यसरी सानो मसिनो ढुङ्गाहरू बनाउनुहुन्छ।
हो नि त, अनि यस्तो सेतो काटी है
तर यति पछि बढ्दा चाहिँ जरा चाहिँ अनि कता जान्छ भित्र? होइन यो त ड्रम रहेछ नि।
त्यो अँ ड्रम छ, त्यसले गर्दा जराहरूले फुटाउँदैन होला।
जरालाई अलिक के भन्छ बाँधिएर बस्नु भने भित्र बस्नुपर्ने थियो, यो चाहिँ स्वतन्त्र अलिक भएन जस्तो लाग्यो मलाई चाहिँ।
बोन्साई। हजुर। अँ
जरा चाहिँ स्वतन्त्र
जरालाई स्वतन्त्र, प्राकृतिक स्वतन्त्र चाहिँ पाएन जस्तो लाग्यो।
हजुर।
कहाँ यो अनि माथि छ जान्छ नि,
माथि छ, आरा धरान त अझ माथि छ नि।
तर यो पहिरोहरूले डिस्टर्ब पनि महारहेछ नि है।
अँ यो यतातिरको समस्या यही छ। अनि कस्तो लागिरहेछ दिदी यता अहिले धरान घुम्दै गर्दा तपाईँलाई?
म धरान चाहिँ निकै पटक भयो घुमेको, तर यहाँ फर्स्ट पटक आएर अलिक नौलो नौलो लाग्यो।
हजुर।
यता चाहिँ रुखहरू रहेछ, मैले चाहिँ लगभग रुख चाहिँ देखेको थिएन।
हजुर। अँ होइन देख्नुभयो होला नि, उता झन् गाउँघरमा त कति हुन्छ हुन्छ रुखहरू।
तर यस्तो गहिरोमा यस्तो के भन्छ
हजुर।
रुखको नाम चाहिँ चिन्दैन।
पार्कहरू चाहिँ, यहाँको रुख
अँ ए बाँस
यो के अरे यो
सिँगाने
सिँगानी भन्नु आएन,
सिँगान
सिँगाने भनेको
उहाँतिर सिँगाने भन्छ
यसलाई
मालिङ्गो सिँगाने
मालिङ्गे।
ए
भन्छ।
यो शिरिष,
मालिङ्गो। हजुर।
त्यो सिमाली, ए अमला,
अमला होला यो त।
अँ होइन फरक हो, अलिक अलिक भिन्दै हुन्छ।
शिरिष र अमला एउटै हुन्छ त। त्यो भने यो सिमाली, यो अम्बक, तर अम्बकको पात यहाँ बेग्लै रहेछ।
हजुर। अँ फेरि सानैमै फल्ने खालको रहेछ होइन त?
सानोमा फल्ने, बच्चामा फल्ने पात बेग्लै भएको।
हजुर। अनि हाम्रो हर यो फुलहरू नै होला यो।
यो चाहिँ के भन्छ?
यो इन्द्रकमल फुलको बोट जस्तो।
हो सेतो सेतो फुल छ होइन पछि।
बिरुवा ठुलो ठुलो भएछ फल्ने
अनि अब तपाईँ उता दिङ्लाबाट आउनुभयो, हर्का साम्पाङको बारेमा के सुन्नुहुन्छ उतातिर, के चर्चा हुन्छ?
त्यस्तो चर्चा त गरेको त मलाई थाहा छैन।
हजुर।
अहिलेको नेताहरू चाहिँ प्रायः कस्तो हुन्छ भने नि, भ्रष्टाचार गर्नेलाई मात्रै मन पराउँछ कि यस्तो राम्रो काम गर्ने सोझो नेताहरूलाई प्रायः मन पराउँदैन नि त।
अँ हजुर।
हर्क साम्पाङले कता कता कसरी जिते होइन, तर जित्नुपर्ने मान्छे पनि हो कामले गर्दा।
हजुर।
नेताहरू चाहिँ बाठो के अरे राजनीतिक भने चाहिँ सोझो मान्छेले प्रायः जित्दैन पनि, त्यस्तो हुन्छ है।
अलिक यसो टिकटम गर्न जान्ने होइन, खेलहरू विभिन्न खेल खेल्ने।
जो बढी पैसा फिर्छ चुनावमा अनि पछिको लागि त्यसले राम्रो गर्दैन कि, त्यस्तोले मात्रै जित्छ नेता। त्यस्तो हो। यो चाहिँ के बिराएको नि?
यो चाहिँ तपाईँको यो गोर्खा चौतारी भन्ने बन्दैछ यहाँ।
ए लाउरेको उयो बन्दैछ भन्ने यहाँ नि।
ए यहीँ हो बन्ने, युकेबाट डोनेसन।
हो, यही हो। सिङ्गापुर, युके र इन्डियन आर्मीहरूले मिलेर बनाउँदै हुनुहुन्छ।
हर्क साम्पाङ युके जाँदै हुनुहुन्छ अरे भनेर सुनेको यहाँ हो।
ठाउँ दिएको छ भन्दै थियो यहाँ तर यहाँ रहेछ।
यता बगेर आउँदैन होइन।
होइन, यसलाई त
यसलाई काट्छ होला नि त पछि त बिस्तारै ठाउँ बनाउँछ।
प्रकृतिले चाहिँ अलिक ठगेको ठाउँ है। अझै आरा धरान यहाँ ल हेर्नु,
हो, यताबाट एकदम यताबाट जाँदा नि हुन्छ।
आरा धरान
माथिबाट घुमेर झर्दा फर्केर आउँ न, माथिबाट
उताबाट घर
हो, लु जाउँ न त, लु।
जाने अनि
मेयर साहब भेट्नुहुन्छ नि, पारिपट्टि चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ अहिले।
यहाँ
यहाँ सब चाहिँ उता।
यो ट्याङ्कीको पारिपट्टि। अब दिङ्लाबाट आउनुभयो, एक दुईवटा ढुङ्गा बोकेरै जानुहुने हो कि?
हुन्छ, टाढै भए पनि बोक्छु म।
अब यो त फेरि यो चाहिँ के अरे भनेदेखि श्रम पर्यटन भनेको चाहिँ आउने, आएको बेलामा यसो ढुङ्गा अलिअलि बोक्ने, घुम्ने अनि जाने के।
टाइम भए चाहिँ 2-3 दिनै बोक्ने थिएँ, टाइम छैन। दुईवटा ढुङ्गा बोक्नु केही छैन।
हजुर।
हामी काम गरेको मान्छे, किसान मान्छे है, ढुङ्गा बोक्नु त हामीलाई त
हो हो।
सजिलो पो हुन्छ।
भनेपछि हजुरहरू चाहिँ आइराख्नै हुन्छ पानमराबाट।
हामी त आउँछौँ।
के छ पहिलेको धरान र अहिलेको धरान? अब तपाईँ यताकै मान्छे भएको हुनाले के फरक केही पाउनु भएको छ?
धेरै फरक छ नि, यो पहिला यो थिँदै थिएन, अब यत्रो बनिसक्यो, यो कति फरकै हो यो
हजुर।
खोलाको
होइन,
हजुर
बगरमा त नि है।
धेरै फरक छ, राम्रो भएको छ।
हजुर।
यो आरा धरान म जहिले हेर्छु फेसबुकतिर,
आज प्रत्यक्ष देख्नुभयो।
आज प्रत्यक्ष देखियो।
ल अलिक मजाले यताबाट
यो काठ चाहिँ के को काठै हो कि सिमेन्टको बनाएको?
यो के होला तपाईँ आफै यसो विचार गर्नुहोस् त।
यो चाहिँ हामीलाई थाहा भएन।
बा दिङ्लातिरकै त्यो रुद्राक्षको काठ हो कि
काठ कलर लगाएको उयो होइन,
होइन?
कलर गरेको र त बाहिर हेर्दा काठ होइन जस्तो, यस्तो हेर्दा काठ जस्तो।
ल ठम्याउनु भएन। अझै अझै अलिक यताबाट अगाडिबाट हेर्नुहोस्।
यो चाहिँ छुएको भए चाहिँ चाल पाउँथ्यो कि।
यो चाहिँ उसको हो क्या, यो के भन्छ फाइबरको हो दिदी। यो तपाईँको वर्षौँ वर्षसम्म
फाइबर भनेको के हो?
घाम पानीले के
घाम पानीले पनि केही नहुने, त्यो एउटा
फाइबर भनेको के?
यो हल्का हुन्छ नि बोटहरू बनाउने जस्तो त्यस्तो हुँदो रहेछ।
भनौँ न
ए यो चाहिँ त्यस्तो, यो चाहिँ बनाउँथ्यो पक्कै काठ चाहिँ होइन।
काठ चाहिँ होइन,
र त हेर्दाखेरि
तर झुकिन है, झुकिन्छौँ है हामी
सोझो म काठै होला भन्ने सोचेँ।
होइन। मतलब यो त हामीले पनि त देखेर मात्रै थाहा भएको नि त, पछि सुरुमा हेर्दा त काठै जस्तो देखिन्छ अनि हेर्नु न होइन।
अझै ढुङ्गा बोक्ने क्रममा मेयरहरू चाहिँ ठिकै रहेछ।
हजुर। लु अब
ढुङ्गा चाहिँ ल्याइदिँदा छ नि त पहिरोले, सजिलो रहेछ, सहज रहेछ।
त्यसलाई पन्साउनु नि पऱ्यो नि त।
प्रकृतिले पनि साथ चाहिँ दिएकै रहेछ भन्नु पर्यो है।
दिएकै छ।
ढुङ्गा अलिक नजिक नजिक ल्याइदियो
ढुङ्गा नजिक नजिक खोताल्नु परेन, बरङ ल्याइदिइहाल्छ। त्यो ढुङ्गा चाहिँ कहाँ ल्याउनु?
त्यहाँ उतापट्टि ग्याबिङ बनाउँदैछ। अनि फेसबुकमा देखिरहेको आरा धरान र अहिले आफैले देख्दा कस्तो लाग्यो?
फेसबुकमा चाहिँ खासै काठ भन्थ्यो कि म चाहिँ, तर काठ होइन छ नि बुझी, हेर्दा काठ जस्तै देख्छ टाढाबाट।
हजुर। आज हो।
त्यसो गर्दै काठै
अनि मेमेले काटिरहेछ बर, दुइटा मेमे रहेछ, मेमेले काटिरहेछ, मेमेले हो
हजुर।
मेमे भनेको हाम्रो भाषाको बाजे।
काठ।
बाजे।
बाजे।
हजुर हजुर बा।
हजुरबा, हजुरबालाई
बाजे।
तपाईँहरू भनेपछि के तामाङ?
तामाङ।
हजुर। ए हजुर।
तपाईँ राई मैले पत्ता लगाइसकेँ, तपाईँलाई चाहिँ झनै पत्ता लगाइन, राई नै हो अथवा लिम्बू हो।
यिनी के पो हो?
होइन होइन, श्रेष्ठ हुँदै होइन।
कोइच सुनुवार। यिनी सुनुवार हुन्। अनि दिदी भनेपछि तपाईँलाई चाहिँ अब धरान अहिले कस्तो भइरहेछ, के के कामहरू भइरहेछ, कस्तो लागिरहेछ अहिले?
होइन त राम्रो लागेको छ नि।
हो?
म पनि पानमारै बस्छु। म आएको 3 चोटि भयो यहाँ, राम्रो लाग्यो।
ए
हर्क कुमारले गरेको धेरै खुसी छ।
यो हेर्नै आउनुभएको तिनचोटि?
मेरा सबै काका फुपाजी सबैले सहयोग गर्नुभएको छ युकेबाट।
हजुर। ए ल
अनि माथि यो कहाँ नै खत्री ढालदेखि माथि पनि छ नि है बनाएको, त्यहाँ पनि दिनुभएको रहेछ सहयोग।
ट्याङ्की छ हो। ए ए सबैतिर पुग्नु भएको रहेछ।
गएको नि फुपाजीसँग गएको
ए ए तपाईँ चाहिँ त्यता पुग्नु भएको छैन?
म चाहिँ गएँ।
म त्यता गएको छैन, यहीँ मात्रै
हजुर।
फुलै
हो
त्यो शिलामा लेखेको रहेछ।
कहिले फुल्छ यो फुल चाहिँ? फुल्न थालेपछि चाहिँ
होइन, अस्ति फुलेर फेरि झरेर एकदम राम्रो हो।
यो चैत वैशाखमा फुल्छ।
यो त यति सुन्दर देखिन्छ नि यो।
यस्तो यो सिजनमा त सबै फुल्छ नि त।
हजुर। ल
सुन्दर अझ यो ठाउँ चाहिँ अझ सम्म बनाउनु
अब यहाँबाट तपाईँको यो पदमार्ग पनि बन्दैछ, साँगुरी गढी निस्किने।
साँगुरी
गढी भनेको अनि टाढो पर्छ नि।
हजुर, यहाँबाट यो पदमार्ग बन्दैछ, जुन चाहिँ हाम्रो बुवा बाजेहरूले उहिले यहाँबाट फुस्रेबाट नुनको भारी बोकेर जानुभएको अरे क्या उता
धरानबाट
साँगुरी अनि धारापानी हुँदै लेगुवा घाट हुँदै।
हाम्रो मेमीहरूले नुन बोक्ने बाटो चाहिँ यो बाटो भयो।
हो, यही हो, ठ्याक्कै यही बाटो हो नि त्यो।
धरानमा आएर नुन बोकेर
हाम्रो आपाले भन्नुहुन्थ्यो यताबाट भन्नु,
हो, पछि यो बुवा बुवा त्यो त थाहा छ।
आपा भने चाहिँ बाबालाई बुवालाई।
भाषा हुन्छ नि होइन।
यता त्यो धनी होइन।
ल, उहाँहरू दिङ्लाबाट आउनु भएको छ, कोही उहाँहरू पानमाराबाट आउनु भएको रहेछ।
हाम्रो माइत उभै हो कि बसोबास हामी दिदीबहिनी।
हजुर, ए हजुर, हुन्छ, हस् हस् हस्।
हामी बानी है त।
ल,
यो चाहिँ के
थुप्रै पर्यटकहरू आउनुभएको छ यो आरा धरान अहिले घुम्दै हुनुहुन्छ वरिष्ठ महानुभावहरू। दिङ्लाबाट यो हेर्नको लागि पनि एकचोटि आउँ भनेर आउनुभएको रहेछ उहाँहरू।
यो पनि हल्लाउने होला उकालो भनेर यो हल्लाउनु हल्लाउँ भनेको भयो। यो काठको बनाएको होला भने नि त।
पानी उहाँ।
ल, पानी पनि यहीँको थाप्ने भन्नुभएको थियो तपाईँले?
अब यहाँको थापेर भोजपुर पुऱ्याउने भनिरहेको भएको
मिठो पानी मुहान कहाँको यहाँको मिठो कि उहाँको मिठो त्यसो जाँचेर
दिङ्ला। उहाँ र यहाँको कहाँको मिठो रहेछ भनेर टेस्ट गर्नु। डाइरेक्ट उम्रेको पानी हो नि त हो नि यहाँनिर।
यो
उम्रेको त के हो, त्यही भरिबाट उम्रिँदो रहेछ।
होइन, यो चाहिँ हामीले पिउने पानी नै माथि यो ट्याङ्की छ, त्यहाँबाट लिएर राखेको।
त्यही त।
ए म चाहिँ यहीँ उम्रेको हो क्यारे, यो चिन्हमा भन्छु। उम्रेको चाहिँ भयो। पानी उम्रिन्छ।
अब यो सबै बनाउनु हुने कलाकार पनि यहीँ हुनुहुन्छ, रोजन राई भन्ने, ऊ तल। हजुर,
भोजपुरबाट
ल, भोजपुरबाट आएर उहाँ घुम्दै हुनुहुन्छ आरा धरान श्रम संस्कृति पार्क। त्यसलाई उहाँले सुरुमा चाहिँ पहिले काठै सम्झिनु भएको, अघि आएर मात्रै हो काठबाट होइन रहेछ भन्ने कुरो थाहा पाएँ भन्दै हुनुहुन्थ्यो उहाँले।
बन्धन नै जस्तो ढुङ्गा बोक्दा रातको खोला घर जाउँ हो सबैभन्दा ठुलो पाइप यही हो खाने पानी धरान लाने।
हजुर, हो,
अनि त्यहाँ त एउटा खोलै होला त नि, त्यो भोलि छ पानी
छैन।
छ नि, उही माथि ट्याङ्की ऊ त्यो बनेको छ, त्यो ट्याङ्कीबाट लगेको छ क्या त्यो।
त्यो ट्याङ्की हो।
हजुर,
पानी मुहान चाहिँ यही खोलाको हो।
होइन, यो तपाईँको माथि सर्दु खर्दुबाट ल्याइएको छ।
यो पनि जाँदैन र पानी अलि माथिबाट त्यो हो त।
होइन, अहिले त तपाईँको वर्षा भइरहेको हुनाले पानी अब ओभरफ्लो पानीहरू त बगेरै जान्छ नि त, अहिले त समस्या हुँदैन
भनेपछि त्यो पानीको पाइप भोलि पानीको होइन, धराने चाहिँ होलसेल पानी प्रशस्त मात्रामा
निकै। अब अहिले त हुन्छ, पछि हिउँदमा चाहिँ अलिकति समस्यै हुन्छ होइन।
छ नि त।
हजुर, सधैँ यतिको पानी सधैँ हुने भए त त्यति अब समस्या हुँदैन थियो होइन।
कति नम्बर वार्डसम्म रहेछ यही पाइप पोहोर पर काट्यो भनेको
होइन, त्यो त फेरि कोकाको अर्को छ उता, यो चाहिँ निशाने ट्याङ्कीबाट गएको पाइप हो यो।
कतिवटा वाडालाई बाँडेको छ पानी।
यो तपाईँको स्वस्तिका चोकमा पुग्छ भनेपछि त्यहाँबाट थुप्रै वडामा जान्छ।
अहिले प्रशस्त छ त त्यतातिर पानी
अब एक किसिमले पानी पुग्दो पनि छ पहिलाको तुलनामा होइन।
पहिलाको तुलनामा।
अब फेरि यसो छ, हिउँदमा चाहिँ समस्यै हुन्छ।
हिउँदमा त अब मुहानमा त समस्या हुन्छ कि
हो हो, किनभने मुहानहरू सुकि नै हाल्छ होइन।
पानीको पानी चाहिँ समस्या हुन्छ।
ल, अब यो चाहिँ कस्तो लाग्यो त अहिले यो तपाईँ ठ्याक्कै हेर्दाखेरि अहिले?
यो चाहिँ म काठ जस्तो लाग्यो होइन, तर काठ होइन रहेछ भने अहिले चाहिँ पत्ता लगाएँ, काठ होइन, ठ्याक्कै काठ।
हजुर, काठ होइन रहेछ। र यसो
म त्यो फलाइसहरू पनि सबै काठै भन्दै हेर्दा यो ठ्याक्कै मुढा चिरेर बनाएको छ नि त कता, अनि कत्रो कत्रो रुख होला यो, यस्तो फलाइछ बनिने भन्दै थिएँ।
ए हजुर, आहा, हजुर। अब अहिले त यसरी काठ काटेर फलाइ चाहिँ बनायो भने त मारिहाल्छ नि वनले।
प्रत्यक्ष हेर्दा त्यही त, अहिले होइन। फुल फुलेको बेला चाहिँ ज्यादै राम्रो हुँदैछ।
हो एकदमै, यहाँ त साह्रै सुन्दर। अझ यो बगनबेली त यति मजाले फुल्छ नि होइन त्यो।
अब अरू बार त यति आउँछ नि, शनिबार छुट्टी दिन चाहिँ धेरै आउँछ।
हजुर, शनिबार त धेरै आउनुहुन्छ धेरै जिल्लाबाट। अब यहाँ अर्को एउटा पोखरी पनि बन्दैछ यहाँ, यहीँ छ, साल्पा पोखरी यसको नाम।
ए यो सानो, यसलाई चाहिँ साल्पा पोखरी,
हजुर, जाउँ न त्यहाँ हेरौँ त। तपाईँलाई म घुमाउँछु आज थुप्रैतिर।
नयाँ
हजुर, हाम्रो नामाकरण भएको छ।
साल्पा पोखरी यहाँ गहिरो रहेनछ नि साल्पा पोखरी। साल्पा पोखरी भनेको
हजुर, माछा थियो अहिले।
कठुवाबाट पानी,
हजुर, कठुवा भन्छ होइन त्यसलाई कि ठेकी?
कठुवै होला नि, ठेकी जस्तै छ तर ठेकी चाहिँ होइन, कठुवै हो।
कठुवै हो, कठुवा नै हो। माछा चाहिँ यहाँ राखेको छ अरे होइन, अहिले उहाँ छ। हजुर हजुर, त्यहाँबाट पानी झर्छ। ल माछा यहाँ।
माछा हेरौँ है त, देख्छ देख्दैन।
कलाकार चाहिँ उहाँ है, उहाँ टोपी लाउनु हुने, उहाँले नै बनाउनु भएको यहाँ जति पनि मूर्तिहरू।
सबै यो सब उहाँ चाहिँ कहाँ
हजुर, अघि त्यो जुन ढुङ्गा मसिनो मसिनो त्यहाँ बन्दैछ त्योहरू सबै उहाँ चाहिँ अहिले धरानमै हुनुहुन्छ रोजन राई। अब पुर्ख्यौली चाहिँ भोजपुर कि खोटाङ कता हो?
साल्पा पोखरीमा।
यो रेलिङ लाउने हो, त्यति नै हुन्छ, अरू खासै केही हुँदैन। अब यो नाम प्लेटहरू, यो दाता चाहिँ उता सोलुखुम्बुङको हुनुहुन्छ कि तिनजना दाईहरू, उहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो यो पोखरी निर्माण गर्न चाहिँ। उहाँहरूको नाम टाँस्ने अनि यो हाम्रो यो ब्लक टाँसिदिनु हुने माइकल सरको नाम टाँस्नु बाँकी छ, अनि एकजना अङ्कलको फलाइ छ। अनि यतातिर कम्प्लिट गर्ने, अब यो पदमार्गको बाटो पनि बनाउँ हामी मात्रै गरौँ भनेको अब अहिलेसम्म अब त्यहाँनिर दाताहरू पनि हुनुहुन्न, आफै पनि सकिँदैन चाहिँ। अनि त्यो चाहिँ अब अहिले लगभग भएन भने हामी त्यसलाई क्लोज गरिदिने हो।
यो विल चेयरको बाटो भन्नुभएको है?
यो अपाङ्ग मैत्री असहाय भन्छ नि, बुढाबुढीहरू चाहिँ कोही चाहिँ अब व्हिलचेयरबाट आउने भनेर त्यो राखेको।
यो will chair. हजुर।
अब अलिकति चाहिँ नर्मल बाटो बनाइदिने हो अहिले चाहिँ, त्यसपछि गरौँ भन्दैछु। अब यसलाई क्लोज गर्ने यहाँको कामहरू चाहिँ
ए
त्यसरी त्यस्तो छ।
सर, यो पोखरीलाई के भयो, पानी सिपेज भएर ऊ भयो कि या त?
पानी हल्का त सिपेज पछि माथि माथि चाहिँ भयो भने बरु ठिकै छ भनेर सोचेको कि यता चिसियानी भइरहेको छ भनेर, तर निकै नै पानी उ भयो क्या, जम्नु सकेन।
हजुर, ए हजुर
त्यसले गर्दा चाहिँ अब बरु डबल आरसिसी गरिदिएको अहिले पानी। अब मैले चाहिँ माछा लाउने सोच गरेको थिएन कि खास चाहिँ,
हजुर हजुर,
ए यहाँ।
यो माछा लाउने उ गर्ने कुरा थिएन मेरो। मैले चाहिँ अब यो नराम्रो छ यो भागलाई, त्यहाँको पानी खेर गयो, यहाँ जमाउने स्टोर गर्ने, यो पानी चाहिँ वरिपरि चिसेनी बनाउने,
हजुर।
ए
अनि यसको ओभरफ्लो यता कुना कुना छ, अनि यो कुना कुनै चिसेनी हुँदै गएपछि त पर परसम्म पानी लाउनु परेन नि, पोखरी बनाउँदै लाने भनेर कन्सेप्ट गरेर गरेको हो।
हो।
तर अब दाताहरूले कता कताबाट माछा लिएर उहाँहरूले पनि लगाइदिनु भइसकेपछि साथीभाइहरूले अब घरमा दिनु भएन।
हजुर, ए पानी त घट्न दिनु भएन।
अनि त्यो हिसाबले पनि अब पानी त सिपेज हुनु भएन कि, पुरै उ नै हुनुपर्ने भएर चाहिँ यसले डबल काम भएको गरेको खास चाहिँ त्यस्तो
हजुर हो।
यो भनेपछि तपाईँको योजना भन्दा बाहिर।
छ। माछाहरू पाल्न त अब खासै त्यसलाई धेरै कुराहरू गर्नै पर्ने हुन्छ नि त।
हो।
अब यहाँ पालिहाल्यो, त्यसलाई चारो 3000 पर्दो रहेछ, दुईवटा बट्टाको अस्ति यत्रो यत्रो लिएको, खोइ के चारो त्यस्तो महँगो हुँदो रहेछ।
ए
ल्याइदिइरहेको छु गाड दाइले पनि बेला बेला सकिन्छ, त्यो एक बट्टाले एक महिना जस्तो पुग्छ, अलिक सानो भइन्जेल त, नत्र त अब त्यो अरू चारो खाँदैन फेरि।
हजुर, त्यो कोही माछा हो नि त त्यो होइन, जापानिज
यो त क्युरियोमा राख्ने रहेछ होइन, त्यो सिसामा राख्ने माछा,
हो, जापानिज कोही। हो,
एक्वेरियममा।
ए एक्वेरियममा त्यो रहेछ माछा, त्यसले अरू केही पनि खाँदैन, त्यो मात्रै खान्छ फेरि।
एक्वेरियममा बस्ने हो।
त्यसले फेरि जुन पनि खाँदैन छ। अस्ति त्यो एक खालको दाइहरूले पहिला सुरु गरेको, त्यही मात्रै खाँदो रहेछ, अनि त्यही नै ल्याइदिनुपर्छ, त्यस्तो छ।
ए
र पनि अब होस् न, रमाइलो हुँदो रहेछ क्या माछा लगाइसकेपछि केटाकेटी भुलिँदो रहेछ।
हेर्नुलाई पनि रमाइलो
पछि धेरै बाक्लो हुन्छ झन्।
भुजा र चिउरा खान्छ। हाम्रो जन्मदाता भन्ने जस्तो हो कि हामीले यहाँबाट जन्माएको हर्क साम्पाङको एउटा मनको के सोच हो क्या, त्यसले गर्दा यसलाई चाहिँ भुल्नु हुँदैन। र म पनि अरू जति पनि पाहुनाहरूलाई भन्छु एकताल आइदिनुहोस्, हेरिदिनुहोस्, आफ्नो हातले गरेको श्रमबाट गरेको पहिलो नेपाल संसारमै हो होला यो पहिलोचोटि। यो त पुरै ढुङ्गा केही थिएन, हेर्दाखेरि त कोही बन्छ भन्ने नै थिएन। जस्तो मरुभूमि दुवै कतार थियो नि, त्यो पनि अनकन्डार हो, सोचेको पनि थिएन। तर अहिले यस्तो मन भन्दा चाहिँ गर्दा के नहुने रहेछ भन्ने कुरो यसले बताउँछ क्या। त्यसले गर्दाखेरि दिनमा एक खेप दुई खेप र आफ्नो पाहुनाहरू साथीभाइ चाहिँ ल्याउनु मन लाग्छ र आउनु मन लाग्छ।